सम्पन्न हुँदै गरेका, सम्पन्न भएका एक दुईवटा कुनै खानेपानी परियोजनासित केही?
अब यो विशेष गरी हामीले नगरबाटै गरेका चाहिँ हामीले खानेपानी त छ, स्रोत छ, हामीले पाइपलाइनबाट खान सकिएन भन्ने हुँदाखेरि पाइपलाइनबाट चाहिँ हामीले 16,697 मिटर चाहिँ पाइप बाँड्यौँ। उहाँहरूलाई चाहिँ घरमा ल्याउनु अलि सहज होस्, त्यो पानी खान सहज होस् भनेर। ट्याङ्की चाहिँ झन्डै 444वटा जति बनायौँ यो 3.5 वर्षको बिचमा, समुदायलाई अलि सहज हुने खालको भनेर त्यसरी बनाएका छौँ। धारा चाहिँ अब हामीले छुट्टै बनाउने भन्दा पनि सामूहिक धारा चाहिँ 53वटा बनाएका छौँ। र सङ्घको अलि ठुलो योजना 4 र 5 नम्बर वडामा गर्ने बृहत खानेपानी योजना भनेर एउटा छ, त्यसको पाइपलाइनसम्म उहाँहरूले गर्दै हुनुहुन्छ, सम्पन्न भएको छैन। अर्को एउटा बृहत खानेपानी भनेर 7, 8, 9 तिनवटा वडामा हुने गरिकन चाहिँ सङ्घीय सरकारकै छ। झन्डै झन्डै यो हामी आउँदादेखि नै सुरु भएको यो आधी उधी काम मात्र भएको छ, पुरा हुन सकेको छैन। हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, कमसेकम खानेपानीको कुरामा अलि बढी बजेट राखेर बहुवर्षीय भन्नुभएको छ, त्यो अब थोरै बजेट हुँदाखेरि आज एउटा 10वटा दुई चारवटा ट्याङ्की बनाउने अनि 100 मिटर पाइप मात्र गर्ने, त्यो हुँदाखेरि त्यसरी अल्झेको छ।